पोखराबाट 3 घण्टाको बाटो कास्की नयाँ पुलबाट करिब 13 किलोमिटरको यात्रापछि पुगिन्छ उल्लेरी। नयाँ पुलसम्म पक्की सडक र त्यसपछि कच्ची सडक हुँदै जानुपर्छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 मा पर्ने यो गाउँ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको छ। अन्नपूर्ण गाउँपालिका उल्लेरी घर भई हाल पोखरा बस्दै आएका आइमान सिंह पूर्जा पुन भूतपूर्व भारतीय सैनिक हुन्। उनी हाल 96 वर्षका भए। उनकै दौतरीका रूपमा रहेका आनबहादुर खोरजा भूतपूर्व ब्रिटिस लाउरे हुन्। उनी हाल 65 वर्षका भए। आफ्नो सैनिकी जीवनको अवकाशपछि आनबहादुर बेलायत नै गएर बस्न थाले भने आइमान सिंह पोखरा बस्न थाले। नेपाल आएपछि आइमान पञ्चायतकालमा प्रधान पञ्चायतदेखि गाउँको स्कुलमा शिक्षक समेत भए। सामाजिक सेवामा आफूलाई समर्पित गर्दै गए। उता आनबहादुर देशभन्दा बाहिर भए तापनि आफ्नो माया र ममता मातृभूमिप्रति नै राखे। उल्लेरीको हरेक खुसीमा नाचे, दुःखमा रोए। आजभन्दा करिब 20 वर्ष अघि अन्नपूर्ण गाउँपालिकामा उल्लेरी लघु जलविद्युत बनाउने कुरा चल्यो। गाउँलेहरू बनाउन तयार भए, तर लागत खर्च कसरी जुटाउने भन्ने चिन्ता सबैमा भयो। गाउँलेहरू मिलेर बैंकमा ऋण माग्न गए। गाउँको जग्गा भन्दै कुनै पनि बैंकले ऋण दिन मानेनन्। सैनिकी जीवनको अवकाशपछि बेलायतमा रहेका आनबहादुर र उनकी पत्नी अनिता खोरजा साथै नेपालमै रहेका आइमान सिंह पूर्जाले पोखरामा रहेको घर जग्गा बैंकमा धितो राखेर अन्नपूर्ण गाउँपालिकामा उल्लेरीमा लघु जलविद्युत निर्माण गरे। बत्ती बल्नु मात्रै ठुलो कुरो थिएन। आफ्नो मातृभूमिलाई परेका बेला जस्तोसुकै जोखिम उचाल्ने दुवै आइमान र आनबहादुरको अहिले पनि उल्लेरीमा खुलेरै प्रशंसा गरिँदै आएको छ। देशका सीमित ठाउँहरूमा मात्रै विद्युत सेवा पुगेको अवस्थामा उनै आइमान सिंह पुन र आनबहादुर खोरजाको पहलमा उल्लेरीमा बत्ती बल्यो। पौष 24 गते मंगलबार पोखरा गाईघाटमा रहेको उल्लेरी पुन सेवा समितिको भवनमा उल्लेरी गाउँलाई तन मन र धन दिएर सहयोग गर्नेहरूलाई सम्मान गरियो। 96 वर्षीय आइमान सिंह पूर्जा पुन र उनकी श्रीमती जौमती पूर्जा पुन, आनबहादुर खोरजा पुन र उनकी श्रीमती अनिता खोरजा पुन, उल्लेरी समाज युकेका अध्यक्ष फवेन्द्र खोरजा र मदन गर्बुजालाई कदर पत्रका साथ दोसल्लाले सम्मान गरियो। गाउँलाई भरपूर सहयोग गर्ने आनबहादुरलाई उपस्थितहरूले धेरै सम्झिए, तर उनी नेपाल नभएका कारण कार्यक्रममा उपस्थित हुन पाएनन्।
सम्माननीय बुवा जो श्री आइमान सिंह पूर्जा हुनुहुन्छ, अहिले 96 वर्षको यात्रामा लागिराख्नु भएको छ। एकचोटि उहाँको लागि हामी ताली बजाएर धन्यवाद दियौँ। 96 वर्ष।
पहिला पञ्चायतकालदेखिको बहुत राम्रो काम गरिआएको उहाँले र उहाँको उमेर 100 पुग्न लागिसक्यो। उहाँलाई मेरो तर्फबाट धन्यवाद। आदि हाम्रो भाग्यले उहाँको उमेर अझै पनि धेरै बाँच्नु भन्ने मलाई खुसी लागेको छ। मलाई।
अतुलनीय योगदान दिनुभएको कारणले गर्दा हामीले उहाँहरूलाई यो सम्मान कार्यक्रम राखेका छौँ र अब यसै गरी नै समाजमा योगदान दिनुहुने दानवीर बुद्धिजीवी, विशेष गरिकन धेरैभन्दा धेरै ठुलो अतुलनीय योगदान दिनुहुने दाताहरूलाई हामीले यसै गरिकन हामीले सम्मान गर्नुपर्छ भन्ने मैले यसलाई जोरदार आवाज दिएको छु।
उल्लेरीको हाइड्रो पावरलाई आफ्नो पोखराको जग्गा धरोटी राखी हाइड्रो पावरबाट उत्पादित बत्ती हालसम्म पनि ऐमान पूर्जा बले झैँ उल्लेरीको रुखको प्रत्येक पात पातमा बलिरहेको यथार्थलाई टाढा छैन।
आइमान सिंह पुनलाई सम्झिने उहाँले एउटा बाटो राखेको छ। त्यसैले हामी पनि यस ठाउँमा जन्मिएपछि हामीले पनि केही नाम राखेर जानुपर्छ भन्ने एउटा बाटो देखाएको छ।
96 वर्ष पुग्नुभयो र उहाँको 100भन्दा माथि 110 वर्ष 15 वर्ष बाँच्ने भगवान्ले क्षमा दिउन् उहाँलाई।
कार्यक्रममा सम्मानित व्यक्तित्व तथा उल्लेरी गाउँको विकासमा कटिबद्ध भएर लाग्नुभएका उल्लेरी समाज युकेका अध्यक्ष फवेन्द्र खोरजा पुनले सामाजिक एकतामा लाग्न आग्रह गर्नुभयो।
यस्तो अवस्थामा आएको अवस्था हो र योलाई चाहिँ सबैले बुझेर, सबैले आफूलाई म कुन बाटोमा हिँड्दैछु भनेर बुझेर गर्छ भने मैले अघि नै भनिसकेँ, त्यो ठिक हुन्छ। तपाईँहरूले त्यतिखेर मलाई यति साथ दिनुभएको थियो, तर अहिले त्यो साथ मैले नराम्रो काम गरेर होला अथवा उल्लेरी समाज युकेले नराम्रो काम गरेर होला, अहिले त्यो साथ तपाईँहरूबाट हराउँदै गइरहेको अवस्था हो र छ। गर्दा दुःख लाग्छ, रुनु मन लाग्छ, तर मलाई रुन्चे भन्छन्, तर मेरो मन त्यसै रोएको छैन। तपाईँहरूले महसुस गरिदिनु होला।
उहाँले उल्लेरीबाट विश्वमा 14 भन्दा बढी देशमा मानिसहरू पुगेका छन्। सबैले उल्लेरीको विकासमा सहयोग गर्न चाहन्छन्। आफ्नो पहलमा धेरै रकम सङ्कलन गरेर विद्यालय, स्वास्थ्य चौकी, मोटर बाटो लगायतमा सहयोग गरेको बताउँदै उहाँले भन्नुभयो, हामीले त केवल पहल मात्रै गर्ने हो, यसको सही सदुपयोग गर्न स्थानीयवासी आफै तयार हुनुपर्छ।
विशेष गरेर गाउँलेको हातमा छ र गाउँले सबै मिल्नु पर्यो र गाउँलेले राम्रो चलायो भने यो अक्षय कोष र यसको पैसा गाउँमै बस्छ। तपाईँहरूले गाउँमै चलाउनुहोस्। यो इलिगल भयो भन्ने यहाँ कुरोहरू छ, तर मैले अघि भने गाउँको रीतिथितिले यो हाम्रो नेपाल सरकारको नियम कानुनलाई पनि काट्छ। हामी मिलेर चलाउँछ भने गाउँको रीतिथितिमा हामी आफै सस्टेन हुनु, आफै चलाएर कसरी हुन्छ, आफ्नै कायदाले चलाउनु पर्छ।
शिक्षा सबैलाई आवश्यक हुन्छ। समय अनुसार शैक्षिक गुणस्तरमा पनि उल्लेरी फड्को मार्न चाहन्थ्यो। उल्लेरीवासीलाई लाग्यो कति सरकारको मात्रै मुख ताकेर बस्नु। उल्लेरीबाट शिक्षा, रोजगार तथा व्यवसायका लागि विदेश जानेहरू, गाउँभन्दा केही पर सहरमा बस्नेहरू, उल्लेरीहरूलाई मनैदेखि माया गर्नेहरूले गुणस्तरीय शिक्षाका लागि एउटा प्रण गर्न थाले। उनीहरूको लक्ष्य थियो श्री उल्लेरी आधारभूत विद्यालयमा अंग्रेजी माध्यमको पठन पाठन गर्ने। उल्लेरी समाज युकेको पहलमा साथै देश तथा विदेशमा रहेका सहयोगी मनहरूले अक्षयकोषको आरम्भ गरे। विद्यालयमा अंग्रेजी माध्यमको पठन पाठन सुरु भयो। हाल अक्षयकोषमा 38,95,088 जम्मा छ। जहाँ यातायातको सुविधा हुँदैन, अरू विकासका पूर्वाधारमा पनि कठिनाई हुन्छ। पहिले नै बत्ती बलिसकेको उल्लेरीमा फेरि बाटोको आवश्यकता भयो। बाटोको लागि 50 लाखको हाराहारीमा रकम जम्मा गरी भुरौदी खोलादेखि उल्लेरी गाउँसम्म नयाँ मोटर बाटो बनाइयो। मोटर बाटोको लागि उल्लेरी समाज युकेको पहलमा 24,95,042 रुपैयाँ, उल्लेरी गाउँ पुन सेवा समाज पोखराले करिब 17 लाख र स्थानीय स्तरमा करिब 7 लाख जम्मा भयो। 24 जेठ 2071मा स्वर्गीय बाबा हिरा सिंह र आमा पानमती खोरजाको स्मृतिमा उनीहरूको 3 छोरी, भान्जा र 3 छोरा बुहारीले उल्लेरीमा स्वास्थ्य चौकी भवन निर्माण गरी गाउँलाई हस्तान्तरण गरियो। स्वास्थ्य चौकी विविध कारणले बन्द भयो। त्यसलाई पुनः सञ्चालन गर्नका लागि फेरि आनबहादुर र फवेन्द्र खोरजाको परिवारले श्री कर्वकेली राहत कोष नामाकरण गरी स्वास्थ्य चौकीलाई पुनः ताजगी दिने अभियान चलाए। गत पौष 20 सम्म आनबहादुर र फवेन्द्रको परिवारबाट 8,31,838 र विभिन्न चन्दादाताहरू लगायत अन्य ठाउँबाट 8,86,255 गरी 17,43,093 रुपैयाँ जम्मा भएको स्वास्थ्य चौकीका संस्थापक मध्येका एक फवेन्द्र खोरजाले बताउनुभयो। हाल उल्लेरीमा सञ्चालित होटलहरूमध्ये 13वटा होटलहरूलाई क, ख र ग नाममा वर्गीकृत गरिएको छ। वार्षिक रूपमा कले 6000, खले 3600 र गले 2400 स्वास्थ्य चौकीलाई प्रदान गर्नेछन् र उक्त रकमबाटै एकजना स्वास्थ्य कर्मीलाई पारिश्रमिक प्रदान गरिँदै आएको छ। उल्लेरी समाज युकेले संस्थागत अभियान चलाएर आफ्नो गाउँ र गाउँभन्दा बाहिरको विभिन्न सङ्घ संस्थाहरू र दुःख परेका व्यक्तिहरूलाई सहयोग गर्ने क्रममा अहिलेसम्म 1 करोड भन्दा बढी रकम सङ्कलन गरी सहयोग गरिसकेको छ।
अन्नपूर्ण हिमाललाई शिरमा राखी उल्लेरीले विकासमा फड्को मार्दैछ। उल्लेरीको विकासमा तन मन र धन दिएर सहयोग गर्नुहुने सबैप्रति उल्लेरी समाज युकेका अध्यक्ष फवेन्द्र खोरजाले आभार सहित धन्यवाद दिनुभयो। आउँदा दिनमा पनि उल्लेरी समाज युके उल्लेरी गाउँसँग आबद्ध सबै सङ्घ संस्था साथै सम्पूर्ण महानुभावहरूको साथ र सहयोग रहने विश्वास समेत उहाँले लिनुभयो। उहाँले भन्नुभयो, आफ्नो जन्मभूमिको लागि जुटेर मिलेर विकासको गतिमा लैजान विशेष गरेर युवाहरूलाई आग्रह गर्नुभएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 उल्लेरी टोल सुधार समिति अध्यक्ष बेलबहादुर खोरजा पुनको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत मन्तव्य भूमे युथ क्लब उल्लेरीका सचिव खिम सेन्चुरीले गर्नुभएको थियो भने सञ्चालन होमबहादुर पुनले गर्नुभएको थियो।